ल है कान्छी ल।
कोही राईको ज्वाइँ म भनेर थाहा छैन होला नि त।
त्यो थाहा नभएर पनि हुनसक्छ।
तर अब ज्ञानम त्यसै थाहा हुन्छ। कोही राई होइन, धेरै ज्ञानम चाहिँ खान्छन्।
यो ज्ञानम हेर।
हजुर।
ल है।
दिसो पासो सारा माछा सिस्नो खाँदै हामी चाहिँ माथि
किन
हो।
खोटाङको सुङदेल भन्ने गाउँमा अडेको रहेछौँ।
फ्याँकेको हौ यो त टिप्नुलाई?
हो।
धेरै रमाइलो छ गाउँ चाहिँ,
तल टिप्नु लगाएको होला नि त ज्वाइँले त्यहाँ।
धेरै रमाइलो गाउँ छ। यस्तै पहाडमा छ, अर्गानिक चिज मात्रै पाइन्छ दाइ त्योभित्र।
हो।
हेर्नु नै
अहिले त त्यहाँ अलैँचीहरू पनि प्रशस्त पाइन्छ नि है।
अलैँची, अहिलेको त्यहाँको मेन खेती अलैँची भयो दाइ। सबैले धान कोदो हटाएर अलैँची रोप्न थाले।
ल है, भाँचिन्छ क्या हो? ल है, ल है।
उहिले
आठा
अन्न खाने सब मरेर दाइ है, कति साल निकालमा सिस्नुको जरा खोसेर खान्छ बाँच्ने अरे
हजुर। यो कहानी भेट्छ।
भेना नानीले हेर्नु यति राम्रो छप्पै देख्छ।
कहानी भन्थे।
हो।
अनि सिस्नुको खेती छ अझै
यो कहानी त सुनेको हो, साँच्ची नै होला वास्तवमा।
त्यही भएर खाने भन्दा पनि टिपिन्छ, बहुत रहर आएको आज जुकाले धेरै खायो मलाई।
हो। जुका त अब अहिले बर्खा मासमा लागि नै हाल्छ।
हजुर, गाउँ त यो त आउनु भन्दा धेरै लेक रहेछ नि आज त। हेर्नु झरी बादल
हो, लेकै हो। जुका लाग्ने ठाउँ भनेको।
रुखहरू लेकको चराचुरुङ्गी कराइरहेको छ।
हो।
माथि पोखरा दाइले विकासतिर पुगे जस्तो लाग्यो मलाई लेकको।
हो। चराचुरुङ्गीको चित्कार क्रन्दनहरू एकदम रमाइलो चिरबिर गाना गाइरहेको छ। यहाँ पानी पनि हल्का छिटाइरहेको छ। यहाँ दिनमा एकचोटि पानी पर्छ आजकल।
छ नानी, सिस्नो फुल छ।
फुलको खासै एक्सन दिनु बस्छ जस्तो देखिन्छ।
छिटो
यो सिस्नोको घारी हो। यो जङ्गलै सिस्नोको भन्दा पनि फरक पर्दैन।
आज बरालो पनि
यही सिस्नो चाहिँ अहिले अमूल्य छ, फेरि तल बजारमा लगेर किन्दाखेरि धेरै महँगो छ।
यो चाहिँ अहिले हाम्रो यो सिस्नो चाहिँ अहिले बेच्यो भने 400-500 रुपियाँ केजी चाहिँ जान्छ त, किनभने
500 रुपियाँ केजी।
हो।
एकदम यसको खाना
80 रुपियाँ रोपेको थिएँ खावा, 80 रुपियाँ 100 रुपियाँ केजी, कसरी 400 रुपियाँ केजी
फुलबत्ती छ,
अन्त
400 रुपियाँ केजी भयो।
धरान बजारमा।
हो,
टिप्नु पनि दुःखै रहेछ, दुःख चाहिँ पुरा घारीमा यसो गर्नुपर्ने छ दाइ, बोट सोट घोचेर है।
दुःख त दुःखै हुन्छ नि। हो। हो।
ओह्रालो झऱ्यौँ अलिकति म है, अब सायद मेरो टाउको मात्रै देख्न सक्छ अझै क्यामेराले पनि।
हस्, ल। ल, हो, ल, देखिन्छ मजाले प्रष्ट। हजुर। ल, यसरी बाटो बनाउँदै जानुपर्ने हुन्छ।
यहाँ यता
क्यामेरा
अलिक बाटो चाहिँ अप्ठ्यारो भएकोले यहाँ भिडियो हल्लिएको अवस्था छ। तैपनि यहाँ झन्झट नमानिकन हामी खिचिरहेछौँ।
राम्रो नदेखिने
ल, यसरी बाटो बनाउँदै जानुपर्ने हुन्छ।
झाडीभित्र छौँ।
यहाँको पाती भनेको चाहिँ कमसेकम पनि मान्छे डुबाएर पनि 3-4 फुट हाइटै माथि जान्छ। यहाँ 10-12 फुटको हुन्छ। यहाँ पातीको डाँख्लाहरू पनि एकदम डुकुहरू एकदम दह्रो दह्रो छ, मान्छे थाम्ने खालको पनि हुँदो रहेछ यहाँ।
कुनै बेला बोलीमा मिस्टेक भए यसो क्षमा पाऊँ। सिस्नुको चिलेको बेला के के हुनसक्छ है,
क्षमा पाउँ। जिब्रो स्लिप पनि हुनसक्छ।
कसरी जानुभयो हौ यहाँ चाहिँ?
सिस्नुको ठुलो झ्याउ छ।
यहाँ यो पातीको चाहिँ ठुलो यो बोटै हुन्छ। यहाँ मान्छे पनि थाम्ने स्थिति चाहिँ यहीँ यत्रो छ, यति ठुलो रहेछ। यहाँ मलिलो ठाउँ रहेछ।
सिस्नुको नि ठुलो अनि काले।
खै हो, नडराउ न,
म त डर, त्यसले टोक्दैन के त अनि?
म त समाउँछु त।
किरासँग चाहिँ डर लाग्छ
होइन, त्यतिखेर के डराउनु, म पनि डर लाग्दैन। म त किरा धेरै डर। औ यहाँ खुकुरी ल्याउनु खोइ कति राम्रो छ भन न। औ
खै भन्नुभएको
नखाने हो। चिल्यो नि यहाँ त म त
हामी चाहिँ यहाँ अहिले धरानदेखि केही 12 किलोमिटर माथि छौँ।
12 त बेसी छ नि, 12 त बेसी होला भेना।
12 कमसेकम 20 किलोमिटरै होला होइन? 12देखि 20 किलोमिटरको दूरीमा हामी छौँ।
साह्रै देख्नु म किन झुन्डाउने, धेरै खिड्की छ कि
यो केही तलतिर हाइवे रोड पनि छ, धनकुटा
अलिक
बुढी मान्छेलाई म धेरै डराउनु हौ, अनिकाले म
जाने बाटो।
मेरो कानमा पो मातेको
डराउँदिनँ।
ल है,
नानी
दुई टुक्रा पार्ने हो नि
सिस्नो टिप्ने कार्यक्रम हुँदैछ।
कता गयो?
किरा चाहिँ कानमा झुन्डेरै मार्ने।
उठ्छ दिनु लागिसम्म साह्रो दुःख हौ, अब साह्रो दुःख।
ए ल
ज्ञान भेटिदियो। ल आयो है तेरो हातमा।
ल है त, कोही भाषामा कतिको कमेन्ट आउँछ है, युके, ब्रुनाई, हङकङ, सिङ्गापुरबाट।
ल आयो है।
ल्याउनु
यस्तो राम्रो
जोगेर है, जोगेर।
चिरेर त तातो पेन्थ्यो।
तल छ, तल।
ए
हिटी खोज, हिटी खोज, हिटी खोज। नेपाली पढेछु ल।
यो चाहिँ 80 रुपियाँ पाव हौ धरानमा। के छ महँगो 80 रुपियाँ नानु।
धराडे पनि 80 रुपियाँ पाएको त्यो उसले खानु पर्ने त्यही बोराले खाँदैन अन्त आयो
त्यो चिम्टाले
त्यसले त्यसले भन्छ आ आ ला ला ए तान्नु सिधा सिधा तान।
केही पो छैन अरे, किन नकिनेको हौ? यो त हल्का यस्तो
यो त डक्टरहरूले युज गर्नुमा त्यो भएर
आमामा ढुस्सु।
लु एउटा गीत पनि जाओस् न कान्छी।
मलाई त आउँदैन, माइलीले पनि थाल्छ।
छेको छेको देउराली डाँडा, पुरानो गीत।
तपाईँको सालीको छोराले टकरामा मुते जस्तो भन्छ भने क्या
ल यो पनि आउने भयो है कान्छी।
यो टिप्ने भइगयो।
जादु काम के छ र गयो न
अब एकछिनमा माइलीबाट चाहिँ जान्छ है पिपिरी बजाउने पात,
ए अँ बजाइदिनु त।
एकछिनमा फुर्सदमा।
ऊ आमा बाबा ओइ हेर्नु न जुगा कतिवटा भेडा।
ल
टिपेर माथि देखाइदेऊ त।
यहाँ जुगा पनि हुन्छ है भेडेटारमा।
ए जुगा जुगा औ
है जुगा देखाइदिनु त कान्छी। ए जुगा एकदम रगत तान्ने जुगा,
ओ एकै ठाउँमा दुईवटा हौ। ल्या ल्या
पातीमा गर्नु न कान्छी।
आमामामा जुगा त बोरा थाप न हौ शुद्ध खोइ त कहीँ छ।
यो उघारिरहेको छु त।
अमी हेर्नु नि भेडा ढाडेको रगत यत्रो।
आम्मामा।
यसलाई त यसलाई म यसलाई यहाँ पोको पारेको
आज एउटा भेडेटारमा चाहिँ जङ्गलमा जुगाको हत्या भएको छ। दिन रातै पुरै रगत जति खाएको त्योभन्दा धेरै निस्केको छ। ल
जुगा। चिम्टा कहाँ फालियो? फलामको चिम्टा कहाँ राख्नुभयो तपाईँले?
ल्याउनु र
ला मैले तपाईँलाई दिइनँ,
यो धोक्रोमा होला।
हेर त त्यहाँ। आमा गाल त के गरेको छ?
अनि सुङदेलको कुन चेर्खेमा कि कङ्खेमा ज्यादा छ सिस्नो भाइ कान्छी?
सिस्नो टिप्दैन हजुर
सुङदेलमा सबभन्दा धेर कहाँ पाइन्छ?
चेर्खे राउखोला छैन त।
चेर्खे है।
राउखोलाको शिरमा चाहिँ
शिर पनि पुग्नु भएको छ राखोलाको?
चिन भेना
ए धेरै माथि पो होला त।
टाढो माथि त्यो बारे सिलिचुङ
हजुर।
यति बेला पनि हौ।
पुगियो।
ए सिलिचुङ कि सुलिचुङ भन्छन्?
सिलिचुङ सिलिचुङ हो
सिलिचुङ भोजपुर र खोटाङको बिच।
हाम्रो खोटाङ र भोजपुरको सिमाना हो त्यो चाहिँ।
ज्वाइँले टिपेर त्यसो
यहाँबाट दुईपट्टिको डाँडाबाट उता र उता सबै देखिन्छ तपाईँको त्यो भोजपुर खोटाङ।
ए ज्यू हो
एकदमै रमाइलो डाँडा छ त्यो माथि।
हो।
सुनपाती पाइन्छ त्यो माथि विशेष।
ए सुनपाती है।
सुनपाती मुनि पाइन्छ, निकै लेखमा चाहिँ पाउँदैन।
हो
त्यो दामी सुनपाती पाइन्छ। जाडोमा कक्रेर हातले टिप्ने काम गर्दैन र त्यति हिउँ पर्दैन त्यो माथि।
हो।
सालमा तिनचोटि लाग्छ, सालमा भदौ र वैशाख।
अच्छा। ए
हामी यहाँ सन्नजन दुवै बेला लाग्छ।
धामीहरूको कम्पिटिसन हुन्छ नि है भाइ।
कुनै धामीको भएन भने ढोल डाँडा पुग्छ।
त्यहाँबाट पानी ल्याउनु।
ल है आजको सिस्नो टिप्ने कार्यक्रम, जङ्गली सिस्नो भेडेटारको आसपासको जङ्गलमा चाहिँ एकदम प्रशस्त मात्रामा एकदम सिस्नो पाइँदो रहेछ। एकदम लह लह परेको छ। आज असोज 3 गते हो, शनिबार। आज प्रशस्त 3 गते होइन आज, ए असोज 4 गते शनिबार, छुट्टीको बिदाको दिन परेकोले आज हामी मौका मिलाएर परिवारजन मिलेर चाहिँ हामी भेडेटारको एकदम सुन्दर जङ्गलमा चाहिँ हामी सिस्नो टिप्ने कार्यक्रम गरिरहेका छौँ। आदरणीय श्रोताहरू, ल यो चाहिँ हाम्रो यो जङ्गल हो, हाम्रो रमाडी जङ्गल। ल।
यो चाहिँ हामी भेडेटारको करिब क्षेत्रमा छौँ। हामी सिस्नो टिप्ने कार्यक्रम। यो चाहिँ एकदम प्योर अर्गानिक खेती, विशुद्ध अर्गानिक, यसमा कुनै रासायनिक मलहरू युज गरेको हुँदैन, प्रयोग गरेको हुँदैन। स्वास्थ्यको लागि यो स्वास्थ्यवर्धक हाम्रो डाँडाकाँडा वन जङ्गलमा पाइने यो विशुद्ध अर्गानिक खेती हो।
पक्का अर्ग्यानिक हो। हुन चाहिँ
खेती पनि नभनौँ, यो आफै पलाएको जङ्गलमा प्रकृतिले दिएको सिस्नो हो यो।
यो चाहिँ झाललेको अर्ग्यानिकको लु।
ल एकदम यो हाम्रो भाइले चाहिँ एकदम गोटै झाल्नु भएछ।
उहिले हामी ज्ञानम भन्छ है हाम्रो भाषामा चाहिँ यसलाई।
ज्ञानम, ल हाम्रो भाषामा ग्रहणम।
हजुर हेर न।
ज्ञानम भेटी फुचा कि भन्छ, सिन्टिम जाउँ है साथी हो भने कि नसिज भन्छ।
ल ल ल ल तपाईँहरू तिनजना कोही हुनुहुन्छ, ल कोही भाषामा दिने यहाँ कान्छी।
ज्ञानम अगस्तसम्म भनेर सिस्नै रहेनछ है
ल
ज्ञानम निरु रहेछ, आगो छ, मिना छ, जानिम रहेछ, आगो छ, नसमुला छ।
भनेको है।
ल ल माइलीबाट जाओस्।
उहिले नि तपाईँले झाराङ्गा गम थियो ज्ञानम इङ्की बालो पनि दुख्छ भने अमर दिन्छ भने चाहिँ उहिले त छापी हुन्थ्यो, अहिले चाहिँ शब्द छैन है भनेर गएछ।
ए ल ल ताम ग्रहणमको कने चानोता एकदम भिटामिन छुक्ता ताम जुनालाई।
टिप्यो जाउँ है, पानी आउनु आँट्यो।
ल
जुगा लाग्दो रहेछ अलिअलि।
जुगा त बेसरी लाग्छ।
सिङ्गाने पखपिम जुगा हदी छ बे इबी।
लेख चाहिँ हामी निकै ठुलो आइपुग्यो, तर सिस्नो घारी मात्रै भेट्यो चेवा चित्त
यो भेडेटारको भनौँ न महाभारत डाँडामा छौँ हामी। पानी पर्ला पर्ला जस्तो पनि हुस्सु पनि लागिरहेछ। यो एकदम रमणीय ठाउँ। यो तितेपाती मान्छे डुबाउने कमसेकम नै 9 फुट जस्तो, 9-10 फुटभन्दा पनि अग्लो छ हाइट।
यो त राम्रो छैन है, होइन।
ल
खिच्नु खिच्नु।
ल है, मन्ट मन्ट टिप्नुहोस्। एकदम विशुद्ध यो तरकारी खेती, यो एकदम अर्गानिक, हामीलाई सबैलाई मनपर्ने, हामी नेपालीहरूले प्रायः जसो खाने मनपर्ने।
अङ्क ज्ञानम सेन्चान्यो, अङ्क ज्ञानम
ल है, हाम्रो सुङदेल खोटाङ केपिलासगढी सुङदेलका हाम्रा
भ्यानियो सिस्नो दिदी
नानीहरू, ल भाइ बहिनीहरू, हाम्रा मित्रहरू सबैले हेर्नुहोला। देश विदेशबाट सम्पूर्णले हेर्नुहोला। यहाँ हाम्रो आजको फुर्सदको दिन, शनिबारको दिन, अलिकति फुर्सद मिलाएर हामी भेडेटारको जङ्गलमा छौँ। एकदम हरियाली डाँडापाखा छ।
रिउमा भुक्या।
ल है, कोही भाषामा चाहिँ यहाँहरूले हो साँच्चै नै यो एकदम अर्गानिक।
अर्ग्यानिक तरकारी है, साँच्चै मजाको मुनै मुना ठुलो
हातहरू चिल्ने सम्भावना पनि छ, फोका पनि भनौँ न भइसक्यो होला, ठिकै छ।
पानी आउने
यी
यो त ढुस हो।
ल हुस्सु हो, हुस्सु पनि लाग्यो।
ज्ञानम ज्ञानम बि
ल यो युट्युब च्यानलमा जान्छ।
नका खेमला कजिरी भ्यानियो ज्ञानम चानु पाछौ झामरा भुक्या
ल है,
यो चाहिँ यसरी घारी काट्दै हिँड्नुपर्छ।
ल
यो उहिलेको भाषा हाम्रो भाषामा बाठानी
बुला भ्यानियो बुला भ्या।
बथानी, दुमी भाषामा बेथो भनिन्छ।
खुकुरी हो हाम्रो बाठानी। यो चाहिँ हाम्रो भाषामा बाठानी है।
ल एकदम लाग्ने खुकुरी रहेछ है बेथो।
ल सिस्नो टिप्ने यो यस्तै यसरी सुरक्षा साथ हिँडेको।
सुरक्षापूर्वक।
पछाडि गोली गट्ठा पनि छ यहाँ झोलामा, त्यो चाहिँ नानीको हुन्छ।
ल ल झोला टोपी पनि छ। ल ल ल है, हुस्सु लागेको अवस्था। यहाँ काँसघारी पनि रहेछ। यहाँ लेकमा पाइने बोट बिरुवा वृक्षहरू वनस्पतिहरू यहाँ चाहिँ लह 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 लहरिरहेको छ। लहरा पहरा छहरा भनेको वास्तवमा एकदमै अत्यन्तै सुन्दर ठाउँ भेडेटार। ल हामी यसरी चाहिँ आजको जङ्गल निरीक्षणमा लागिरहेछौँ।
ठाउँ सुन फल्ने ठाउँ, सुन फल्ने ठाउँ हो, तर यहाँ वनबाट फलिरहेको छ। केही सालपछि यहाँ सुन फल्छ।
सुन पनि फल्छ यहाँ।
बर्बादै बनाएछ हौ। ल
बाटोहरू पनि अप्ठ्यारो छ, ओबड खाबड यहाँ कुना खन्दार। ल बिस्तारै जोगेर हिँड्नु होला।
खुकुरीवाला औ
कान्छी मलाई त्यो दिनु धोक्रोहरू मलाई छोडिदिनु।
जाउँ न खुकुरीले बाटो बनाउँदै
बाटो बनाउनुहोस् कान्छी खै।
हुन्छ तपाईँ उ गर्नु न।
ल कान्छी माइली कान्छा भाइ यहाँ हाम्रो साडु भाइ। ल हामी यो आजको फुर्सदको दिनमा
बथानीका छ है आङ्की
ल
कि होला यिनीहरू।
सरको भुवा को धाला भुवा
सलम्बिया कक्तामै
कोही
कोही दुमी हाम्रो यहाँ जमघट आजको अविस्मरणीय क्षण यहाँको आजको भ्रमण होइन।
यहाँ गोली गट्ठा पनि छ है, बन्दै लाग्दै निस्केर हेर्ने मार्ने निकाल्नु।
यसो घुम्नु चाहिँ यसो आपतकालीन अवस्थामा चाहिँ सुरक्षाको लागि सबै। ल यस्तो अप्ठ्यारो बाटोहरू पनि छ, अनाकन्टर सम्हालेर हिँड्नु है, भाइले बाटो बनाउनुहुन्थ्यो नि।
आउनु जानु न।
सम्पूर्ण विश्वभरिबाट हेर्नुहुने UK, Japan, Malaysia, Qatar, Dubai, India, Nepal विभिन्न देशबाट हेर्नुहुने सम्पूर्ण श्रोताहरूलाई हाम्रो तर्फबाट यसरी देखाइरहेछौँ, हेरिदिनु होला।
टिका गर्दा आउनु नि।
म कान्छा
फुलेको बिचरा चराचुरुङ्गी उड्दै थियो होला, भट्यो होला।
हुनसक्छ।
ल होइन, हाम्रो बडा भरिसकेको छ है।
ल भाइ यहाँ है
आमामा ए पस्छ।
भरे छैन, अझै पस्छ यहाँ त, म खाइदिइहाल्छु नि।
ल
हाइड्रोलिक
उसको बादी
पक्का हाम्रो अर्गानिक सिस्टमको बढ।
यो सिस्नोमा चाहिँ भनौँ न ब्लड प्रेसर, सुगर भएको व्यक्तित्वहरूले चाहिँ खानुमा एकदम अत्यन्तै फाइदाजनक छ स्वास्थ्यको लागि।
हजुर
तपाईँहरू सबैले यो अर्गानिक खेतीमा चाहिँ खाने प्रयास गर्नुहोला,
उहिले अब
धेरै फाइदाजनक छ। उहिलेको हाम्रो बाजे च्याप्जूहरूले चाहिँ यो सिस्नो, निङ्रो, गिठा भ्यागुर खाएर नै पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध मा चाहिँ वीरता प्राप्त गर्नुभएको हो।
ल्याउनु न।
भिक्टोरिया क्रस, परमवीर चक्र, विभिन्न अशोक चक्रहरू विजेता हाम्रो बाजे च्याप्जूहरू यही सिस्नोहरू
ल
घुरबिसेबिम ज्ञानम सिनामी है।
खाएर चाहिँ। ल
घुरमे घुरबिसा सम घुरबिसेबिम ज्ञानम
घुर्बिसे त कता हो, आम्बी हो।
घुरबिसेबिम ज्ञानम अब खानुपा
ल
इला भङ्ग्रे सेन्चनियो
हाँसुको माइलीबाट चाहिँ एकदम हरियो हरियो सिस्नोहरू आउँदैछ।
पल्छ। ल इला पो भङ्ग्रे ज्ञानम है फेरि जति थिए खानु पास दिनु।
ल
डोरी भिक्का है, डोरी भिक्का सममु आँखा देलबिने
ल डोरीलाई रिबो भन्दैन, दुमीमा त रिबो भन्छ अन्त।
डोरी दाइखा डोरी नै होला नि।
डोरीलाई त के नामलाई ल्यान भन्छ, खै डोरीलाई त खै के
नाम्लोलाई लान भन्छ, त्यसो रिबो नै हुन सक्छ है।
नामलाई के भन्छ अरे?
ल्यानम।
नलम नलम भन्छ हाम्रो डोकोलाई लु।
औ यो राख्नु अर्को
ल है, ल हाम्रो
यहाँ देख्नु न डुकु
त्यसलाई त काट न,
हो यो डोको डोकोमा चाहिँ एकदम भिटामिन हुन्छ
डुकु चाहिँ काट्नु पर्ने।
न लौ।
अहे
यो पनि त अलिकति त मिठै छ नि, टुप्पा छ।
होइन, धेरै नै मिठो हुन्छ कान्छी।
जान्नुपर्छ खुकुरी माथि काट्दैछ।
यो हाम्रो घुँडा हाड जोर्नीमा चाहिँ ग्रन्थीहरू एकदम कमजोर भएकोलाई चाहिँ सिस्नो एकदम फलदायक हुन्छ, लाभदायक हुन्छ स्वास्थ्यको लागि अत्यन्तै एकदम राम्रो। र आँखा कमजोर हुनेहरूलाई पनि यसमा भिटामिन ए हुन्छ, सी हुन्छ भन्ने चाहिँ हामीले
खुकुरी।
त्यो पनि
जानकारी प्राप्त गरेका छौँ।
तपाईँहरूलाई चिनाएको थियौँ, देखाएको थियौँ।
है हुस्सु पनि लागिरहेको अवस्था छ भेडेटारमा। भेडेटारको ठिक जस्ट 2 किलोमिटर होला, अलिक छेउछाउ नै आसपास छौँ हामी।
भेडेटार छेउै हो अरू त भेना। प्याराग्लाइडिङ यहाँ हो।
यो मासतिरको डाँडा चाहिँ प्याराग्लाइडिङ हो। यो समय अनुकूलमा चाहिँ यहाँ प्याराग्लाइडिङ हुन्छ। मौसम ठिक मौसम भएको अवस्थामा, अनुकूल अवस्थामा। आज चाहिँ प्रतिकूल अवस्था भएकोले यहाँ प्याराग्लाइडिङ अहिले हुन सकेको छैन। यहाँ हुस्सुहरू
यता त छैन के छ मात्रै।
लागिरहेछ, अहिले निकै अँध्यारो अँध्यारो पनि हुँदैछ।